ल प्लास्टिक रेडी गर न। दिँदैछौँ होइन, उहाँलाई केही राहत मिलोस् बिचरा।
है।
हामीले यो सकेको सहयोग गरिरहेछौँ उहाँलाई चाहिँ।
हो, अहिले पानी आयो एकछिन चाहिँ।
सर र घाम लाग्दैछ खसी।
घुम्काएको छ।
होमकाको यो बोइल गरेर ल्याइदिएको कि मजाले सफा गरेर त्यतिकै काटेर
आलु खानु तरकारी ठुल्ठुलो अस्ति बेचिहालेँ आलु।
पकाएको छ। घरमै छ।
के तरकारी खानु हुँदैछ अरू बेली चाहिँ?
आलु, मेरो आलु यत्रो।
के पकाउनु भएको मान्छे?
कुनले पानी हो मेरो तातो पानी जग्गै धोएको छैन।
तातो पानी।
तातो पानी।
यहाँको पानी खाने भाँडो रहेछ यो चाहिँ, पानी
1,30,000 लाग्यो।
1,30,000 खर्च भएको रहेछ पहिला। अनि त्यो पनि
के हुन्छ नि भोलि पकायो।
बस्नु है गइ।
मासुहरू पोली खानु यसो।
हेलो हाई सेवा सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपालको स्टुडियोमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सदा चाहिँ फेरि पनि आज नयाँ ब्लग नयाँ एपिसोडमा आइसकेको छु म होइन। आज चाहिँ हामी माथि हाम्रो निरकुमार काका अर्थात् तोर्जे काका, उहाँको खेल नाम चाहिँ तोर्जे तोर्जे भन्छ। घरमा चाहिँ बुढापाकाले उहाँलाई चाहिँ तोर्जे भनेर चिन्नुहुन्छ कि, त्यही भएर हामी चाहिँ फेरि त्यहाँ एकछिन शर्मिला चाहिँ गएको छैन कि अस्ति आएदेखि हेर्नलाई, अनि हेर्न जाने भन्दैछ त्यहाँ। अनि यसो आलुहरू तरकारीको लागि लगिदिने, अनि तरकारी पनि छैन होला बिचराको। अनि छरछिमेकीहरूले ल्याइ चाहिँ दिनुहुँदैछ, सबैले सहयोग गरिराख्नु भएको छ होइन। कसैले अब यसो चामल सामलहरू पनि ल्याइदिइराख्नु हुँदैछ होला। हामी पनि अब 2-3 दिन भयो नगएको, फेरि हामी एकछिन त्यहाँ पुगेर राखेर आउँछौँ के छ अवस्था हाम्रो काकाजीको होइन। यसो अलिकति तरकारीहरू पनि हामीले लगिदिँदैछौँ। सो त्यही हो साथीहरू होइन, हेर्दै गर्नु होला, हेरेर रमाइलो गर्नु। ए के के लगिदिने?
मासु के भनाइ?
ल यहाँ मासु पनि लगिदिनु भन्दैछ। यो चाहिँ हाम्रो गाउँको एकदम अर्ग्यानिक पोक हो, पोक मिट। यो चाहिँ के अरे उहाँलाई यसो लगिदिउँ भनेर।
प्लास्टिक खोज्छु ल म।
ल प्लास्टिक रेडी गर न।
मासु मिलाइदिउँ ल प्लास्टिक।
ए हुँदैन हुँदैन, त्यो एउटा झोलामा बोक्नु न, ऊ त्यो म त्यहाँ बोक्छु। त्यो चाउचाउहरू पनि हामीले चाहिँ लगिदिँदैछौँ होइन, उहाँलाई केही राहत मिलोस् बिचरा।
ओइ ओइ, तैँले टमाटर ल्याइनस् बिहान?
टमाटर
टमाटर चाहिँ खोइ त मेरो?
भन त दिदी उठाउने।
अँ भन, त्यहाँ सबैलाई ल्याइजा भनेको र यसले टमाटर चाहिँ ल्याएन रहेछ।
टमाटर लिन रहेछस्।
मेरो टमाटर तल जाने त।
होइन, छैन त के।
ल छिटो आउनु, रात पर्छ अहिले आएर खानाहरू पकाउनु पर्ने हुन्छ। चाँडो चाँडो गरेर जाउँ। ऊ त माथिल्लो रुख भएकोमा बस्नुहुन्छ है हाम्रो तोर्जे काका चाहिँ, ट्याक्कै सुई भने सुन्नुहुन्छ यहाँदेखि। तर हामी जाँदा चाहिँ उताबाट घुमेर जानुपर्छ।
तपाईँको फोन आउनु हुने कि होइन?
ल साथीहरू, यहाँ आलु पनि छ होइन, यो आलु चाहिँ उहाँलाई तरकारी खानाको लागि हामीले यो सकेको सहयोग गरिरहेछौँ उहाँलाई चाहिँ।
हिउँ लगिदिनु भनेको।
त्यसरी बोक न।
जाउँ है।
ल ल ल, हामी चाहिँ लाग्यौँ है त एकछिन त्यहाँ निरकुमार काकालाई हेरेर आउँछौँ होइन। शर्मिलाले चाहिँ पुरै यहाँ आलु, दाहिने हातमा आलु बोकिया छ, देब्रे हातमा मासु, चट्टसँगले। कता हिँडेको म यहाँ
म माथि काकाहरू हुँदैछ।
बाटै बाटो हिँडेको भन न। डाइलग बोल्नै जान्दैन है बुढी पनि, सिकाउनु पर्छ यार के आफ्नो मा नखाएर है। कस्तो दामी घाम लाग्यो है,
हो, अहिले पानी आयो एकछिन चाहिँ।
सर र घाम लाग्दैछ खसी। आमा सर र बेलुका पख चाहिँ घाम लाग्दैछ, बेलुका बेलुका पख चाहिँ घाम लाग्यो भने भोलि पनि घाम लाग्छ भन्ने गर्थे उहिले हाम्रो पुर्खाहरूले, हाम्रो बाउ बाजेहरूले। भोलि पनि जस मजाले घाम लाग्ला जस्तो छ। यस्तो छ है हाम्रो लेखमा चाहिँ घाम लाग्यो भने अति रमाइलो हुन्छ कि, साह्रै मजा हुन्छ बर्खाको टाइममा चाहिँ। शर्मिला राईलाई गाह्रो परेछ, कहिले म बोकिदिन्छु एकछिन, बोकिदिन्छु, बोक्छ। बुढी भनेर माया गरेको कस्तो खालको रहेछ।
बुढा भनेर माया गरेर आफै बोक्छ भनेको।
ए बुढा भनेर माया गरेर आफै बोक्छु भनेको। ल ल ठिक छ। हो यसरी बुढालाई माया गर है, देख्दिनँ कसरी गर्दैछ म। हो देवा, के गर्नु हुँदैछ?
भाँडा माझ्दैछु न, के गर्छु?
ए तोर्जुमान के गर्दैछ? होइन उँभो नजानु हुने तोर्जुमान। खानाहरू पकाइदिनु हुँदैछ? खानाहरू पकाइदिनु हुँदैछ?
खाना आउनु आफै पकाइदिन्छ नि।
ए ल ल हामी चाहिँ,
पानी मात्रै।
ल ल हामी चाहिँ हेर्नु हिँडेको के गर्नु हुँदैछ भनेर यसो अलिअलि तरकारीहरू खाजाहरू बोकिदिएछु, ए लगिदिएछु। अब के गर्नु बुढोलाई, अब यसो छरछिमेकमा बसेपछि आफूले यसो सकेको सहयोग त गर्नै पर्यो, मनले मान्दैन है। फेरि साथीहरू नि यो अरूको लागि अरूको सेवा गर्दा अरूको सहयोग गर्दा चाहिँ साह्रै आनन्द आउँदो रहेछ कि। गर्नुहुन्न भने चाहिँ गर्नु थाल्नुहोस् आजदेखि। एकदमै अरूको लागि काम गरी अरूको सेवा गऱ्यो भने चाहिँ भित्रदेखि आनन्द आउँछ कि, होइन शर्मिला राई? ओ बहिनी गीत गाउन हौ बहिनी, गीत गाउँ, म गाउँछु सुन्ने बहिनी,
हजुर दाजु, हजुर दाजु, दाजुको गीत मलाई सुन्नु ल,
सुन न सुन।
साह्रै मजाको गाउनुहुन्छ फेरि।
गुराँसै फुल्यौ
दाजुको गीत सुनेपछि फेरि म खै
पाखामा, मेरो मन भुल्यो तिम्रो आँखामा। फेरि कहिले ननाच्ने मान्छेले नाचेको देख्दाखेरि चाहिँ मलाई हाँस उठ्दैन क्या। ल ल आमा,
तपाईँको गीत अनुसार मान्छे देखिनु आयो।
म त खतरा गाउँछु त, किनकि भोइसै राम्रो हो कि मेरो, लट्ठै हुन्छ मान्छेहरूले सुनेर मेरो भोइस। ल अब भने चाहिँ हामी निरकुमार काकालाई भेट्न आइपुगेका छौँ। यो डाँडामा आएपछि चाहिँ मलाई फेरि छुट्टै आनन्द आउँछ कि, यहाँदेखि चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ कि।
यो डाँडामा चाहिँ हाम्रो घर हुनुपर्ने थियो
हाम्रो पनि राम्रै ठाउँमा छ त, मजाले देखिन्छ त है।
अझ।
ल यहाँदेखि चाहिँ सर्लाक्कै पाङखाङ गाउँ पुरै देखिन्छ, तल पिकुवा खोला, तिममा पारी कुकुमभित्ता भन्छ, यता फोङ्ला खम्बुखा।
यहाँ चाहिँ कसले के खानुभएको आलु? के यहाँ झारा बिग्रेको
धारा बिग्रेछ
छैन?
होइन होला, बन्द नगरेको।
यहाँ त म त आएकै थिइनँ। घर
के हो र यस्तो भएछ है, अलिक उनै भएछ।
बनाउँदैछ
ओ काका के गर्नुहुँदैछ? बसिराख्नु भएको छ?
को त हौ यहाँ चाहिँ
हो त्यो खोला न, हो त्यस्तो, अँ हो त्यसो आएको छैन कि कहिले पनि?
होइन,
छर छिमेकमा आउनु छैन कहिले कहिले हेर्नु आउँदैछ, आउँदो रहेछ कि के हो?
के गर्नु? यो रहेछ नि, उँधो न।
ल
लाइन छैन, लाइन ए लाइन गयो है। यस्तो पो रहेछ। अँ म त आएकै थिइनँ रहेछ नि यहाँ त।
ए ल अँ धेरै रहेछ, लाइन गएको।
रहेछ
ल त्यहाँ बुहारीले आलुहरू ल्याइदिएको छ, केमा राख्ने?
आलु
यहीँ मासु अलिकति छ राख्नु।
मासु पनि ल्याइदिएछ सुँगुरको,
के को मासु
ए यहाँ सुँगुरको मासु
सुँगुरको त्यहाँ ऊ थालमा निकालिदिइराख त, थाल छ?
ऊ माथि होला, उता होला।
ए
म त अनिलकोमा कोइलर पो छ भनेर लिएर खाइदियो भनेको नि।
के कस्तो कोइलर?
कोइलर छ, कोइलर कुखुरा हो।
ब्रोइलर
ब्रोइलर
छैन।
छैन नि, कहाँ म पाल्छु ब्रोइलर।
छैन।
ऊ त्यहाँ मासु ल्याइदिएको छु त, टन्नै खानु न, तपाईँलाई पुगिहाल्छ
ए
अनि कहाँ के चल्ला जस्तो
सुँगुरको मासु।
चल्ला त्यहाँ छ नि, त्यहाँ अस्ति माउ चाहिँ मारी खायो कि।
ऊ त्यो निकाल्देऊ न।
माउ चाहिँ मारी खानुभयो। अब न बच्चा चाहिँ अनि छको
अन्त चारो दिँदैन अरे, अन्त मारी खायो भने
ल पकाइ खानु मजाले।
होम्काएको छ।
छ।
होम्काको यो बोइल गरेर ल्याइदिएको, यो मजाले सफा गरेर त्यतिकै काटेर
आलु खानु तरकारी ठुल्ठुलो अस्ति बेचिहालेँ आलु।
पकाएर चाहिँ। यहाँ आलु छ,
ठुलो ठुलो मसिनो
मेरो पनि अलिक खन्नु लागेको छ।
ठिकै छ त यो आलु। यो खन्नु लाउनु भएको छ?
मसिनो मसिनो छ।
ओ त्यहाँदेखि त्यति निकालेर अल्छीले
ए म नेपाले। ए
केमा चाहिँ राख्नु त?
त्यहीँ थुपारिदिइराख्छु नि है।
त्यही थुपार्दै
त्यो बोरा होला हौ, बोरामा बरु हाल्नु।
घरिघरि खाजा खाँदा हुन्छ त, त्यति नै।
यो घरिघरि खाजा खानु। अब के गर्नुहुन्छ त, तपाईँको खुट्टा त्यत्रो सगल्ती भएको, त्यत्रो गाडी चल्दै थियो, गाडीबाट आउनु होइन, त्यति नै हुनु जुरेको होला त हुनु पनि।
के गर्नु अलिकति खै त्यस्तै हुनु खोजेको गाडी पनि पाइनँ।
दिमागमा आयो। गाडी त यसो फोन सोन गर्नुभएको पाइहाल्नुहुन्छ नि।
होइन बसेर भोलिपल्ट आएको भए त भइहाल्छ त।
त्यो आएको दिन चाहिँ गाडी नै आइरहेछ नि, पाङखाङको पनि आइरहेछ, फलाटेको पनि, यो पर खुम्बुको पनि आइरहेछ। म चाहिँ त्यो दावासम्म त्यो धाराको गाडी आयो कि त्यहाँ यसो आउँदैन
बिल्ली आउँदैन होला बुढो त, के आउँछ बुढो, टच मार्नु त एकचोटि। कति बेला गएछ लाइन ड्याममै
अहिले।
होइन? ल उहाँको खुट्टै यस्तो चाहिँ चल्दैन, खुस्की त माथि यस्तो जोइनमा खुस्की चाहिँ गएछ कि है, सुनिए त्यस्तै छ।
सुनेर सुनिँदैछ नि।
हजुर हजुर बाउ
ए
छ बाउ। ए हुन्छ हस्।
को के भन्नुहुँदैछ?
यो आलु केमा फलाइदिनु नि?
बाहिर बोरा छ अरे, बोरा ल्याउँदा बोरामा हालिदिउँ।
बाहिर बोरा छ, बोरा छ माथि होला।
ए त्यो राखिदेऊ त, लिची जुस ल्याइदिउँ।
ए जुस पो। ए यो
चामल कति छ? सकिन त?
चामल होइन, त्यो एक बोरै ल्याउनु पर्छ हौ, बरु पैसा म दिइहाल्छु नि।
अँ बोरै ल्याइदिन्छु म अब त्यहाँ उ गरेर गाडीका दिनेशले ल्याइ माग्नु पऱ्यो।
गाडी आउँदाखेरि अब कहिले ल्याइमा
तपाईँलाई एक बोरा, त्यहाँ मिलानले पनि एक बोरा ल्याइदिन्छु भनेको छ, अलिक पछि ल्याइदिन्छ होला।
अलिक पछि होइन, उसले चाहिँ ल्याइदिइहाल्छ। त्यो खुट्टा चाहिँ कस्तो सुन्नी गएको छ को?
सुनेको नि, अन्त भाँचेको खुट्टा चाहिँ सुनिँदैन।
एकछिन यस्तो यहाँ चिरेर उनी उ गरेको कि आउँदा यस्तो भन्छ नि, बाँधेको त्यो खुसियाको छ हौ, खुसियाको छ।
त्यो त अब फेरि त्यही त अपरेसनै गर्नुपर्छ।
लट्ठी टेक्दै टेक्दै आएको। खै म पनि साह्रो हतार एक्लो हराएर अलिकति मैले सहारा नपाएको हौ घाँटी, एकजना मसँग भए त त्यसो नहुने, एकाल काटे भएर त्यसो भयो नि। म नि हतारेर आएँ।
यसो फोन सोन गर्नु भएको भए त अनि कसैले सल्लाह सुझाव दिन्थ्यो, फोन पनि कसैले नगरी आउनुहुँदैछ।
मैले फोन गरेको नि ठुटेको छोरालाई, मलाई लिन आइज भनेको, सजना पनि बिमार छ, म नानी हेर्दैछु भने आएन नि, अलिकति उसले मद्दत गरे त हुन्छ। म तिन धुरे छेउमा बास बसेर म
त्यहाँ रोजनले देखेको अरे, रोजन काठमाडौँदेखि आउँदा यो वैशाखीसँग त्यहाँ उभिराखेको त देख्दै थिएँ, गाडीबाट म सुइँ गइहाल्यो भन्दै थियो।
अन्त म त त्यो दाँतिर नबसौँ भनेर सरासरी आएको, सरासरी आउँदा त्यो माथि त्यो होइन भाउजू खोजामा खुसिहाल्यो नि।
अनि भर्खर जोइन गरेको खुट्टा चाहिँ अनि त्यत्रो टाढा हिँडेर आउने आँट गर्नुहुन्छ, हिँडेर आउने एक दिन लाग्छ।
अब
अनि फेरि आखिरमा काम त लाग्यो त त्यही रिस उठेको मान्छे।
छोराले बोकेर एक कराई ठुटेको छोराले रिसायो नि त, एक घन्टा जस्तो अराएर त्यहाँ बोकेर लग्यो नि।
रिसाउँदैन त अनि तपाईँलाई त्यत्रो अब उपचार गरेको मान्छे फेरि खुस्केर बोकेर लानु पर्दा।
हिजो ठुटेमा नि मासुले साबाट ल्याएको थियो भने ल्याएको थियो, खायो नि, उसले नै पकाउनु लाग्यो नि, उसले पनि खाएर गयो।
ल्याइदियो? ए पकाउनु लाउनु अहिले पनि त्यहाँ आयो भने
अहिले आउँछ कि आउँदैन पत्ता छैन।
घरमै छ।
के तरकारी खानु हुँदैछ अरू बेली चाहिँ?
आलु मेरो आलु यत्रो फलेछ हौ।
के पकाउनु भएको मान्छे?
कुनले पानी हौ मेरो तातो पानी, जग्गै धोएको छैन नि।
तातो पानी,
तातो पानी
तातो पानी।
यहाँ म अब सफा गर्नै सकेको छुइनँ नि, यो नाला घर चाटाक चिटी गर्ने नि हुँदैन त।
के भन्नु त,
गर्नु हौ दाजु भन्नु।
कराउँछ कराउनु चाहिँ
घर
ठिकै हो त बुढो है। के अरे पर लाखामा बुझेको
म त चिन्दिनँ।
ठुटेमाले चाहिँ कहाँबाट ल्यायो, साबाट ल्याएको भन्दैछ।
लाखा।
ए हो, त्यहीँबाट लिएको।
अँ सादेखि लिएको। यो ढोका चाहिँ बन्द हुँदैन कि क्या?
त्यो त हुन्छ नि,
ए हुँदो रहेछ त, यहाँ यस्तो ठेल्नु भएको ठिकै छ।
राति त ढोका हान्नु पऱ्यो नि, तेल छिलेको नि।
ल ल ठिकै छ। ए लाइन पनि आयो।
ए लाइन
हर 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 नमस्ते।
लाइन दाजुलाई। ए अनि त्यो त दुलै दुलो जस्तो देख्छु, पानी चाहिँ हिँड्दैन।
कहाँ प्लास्टिक हालेको छ नि, चुट्दैन नि।
होइन, पाल लगाएको छ नि माथि, एक सरो चित्र हालेर यसमा अनि प्लास्टिक हालेर
प्लास्टिक हालेर फेरि चित्र।
फेरि त्यसमा फेरि चित्त प्लास्टिक बिचमा छ नि त,
माथिपट्टि चित्र हालेको छ कि चुहिँदैन।
ए, त्यसै
राम्रो खालको प्लास्टिक।
त्यस्तो छ बुढो,
गर्दा त यस्तो पऱ्यो।
7,000 कति भनेको थियो हाम्रो दिदीको भने।
पालै ल्याउनु भएको भए दामी हुन्थेछ।
बाहिरको त्यो मैले 2000मा लिएको, यहाँ कामै छैन, पुरा त पत्लो खालको रहेछ।
यहाँको पानी खाने भाँडो रहेछ यो चाहिँ, पानी तताएर राख्नु भएको छ,
तल थियो कि कितली एउटा
यो पनि
खाना पकाउने भाँडो है।
पठाउनु पर्थ्यो। बिर्सेँ, तल कितली छ को, त्यो पहिले हामीले चलाउँदै हेरेको कि माथि छ त।
किक्ली छ भने ल्याइदेऊ न एउटा हाम्रो काकाजीलाई। यो चाहिँ कपहरू राख्ने घर रहेछ। घर चाहिँ यसरी हेर्नुहोस् है, बाँसको भाटाले पुरै। यो पनि हामीले सहयोग गरेर बनाइदिएको हाम्रो काकाजीलाई।
ठिकै छ, एकजनाले के छ
मजाले बस्नुहुन्छ यहाँ। खुट्टाको समस्याले गर्दा चाहिँ अहिले अलिक थलिनु भएको छ।
अनि नचुहोस् होइन, राम्रो नै भइहाल्यो नि। पनि लगाएको थियो, पोल्छ, पङ्खा लाउँछ, पङ्खाले नै काम नगर्ने हो। राति पनि मेरो चाहिँ मच्छर टार्नुपर्छ, म त बाहिर खिर्कीहरू खोलेर मच्छर त त्यति लाग्दैन थियो हो। एउटा दुइटा आउँथ्यो, हिर्का बनाउँथ्यो हो। रातभर त्यसै सुत्थ्यो म त। ल्याबेला काट्ने गरममा त धरममा त मान्छे पाक्दो रहेछ।
हो त, पानी छैन अब यस्तो चिसो ठन्डी ठाउँमा बस्ने पानी।
म त मलाई चाहिँ फेरि यहाँ यही मानेर नै ठिक्क लाग्छ, यहीँ म चाहिँ ठिक्क मन भुलिन्छ मेरो चाहिँ।
ल
त्यहाँ यताउता दुखिहाल्छ, अन्त एकपट्टि मात्रै नि।
यतापट्टि सुत्दा सुत्दा घाउ भइसक्यो, यतापट्टि एकपट्टि सुत्दा सुत्दा घाउ भइसक्यो
यहाँ त घाउ भइसक्यो नि।
र त अब अर्कोपट्टि सुत्न मिल्थेन है।
चल्नु मिल्दैन भइहाल्छ नि, म यता र उता फर्किँदा त मलाई सुत्दा सुत्दा यस्तोहरू दुखेर मुहरू दुखेर।
फेरि हामी यस्तो हुँदो रहेछ नि, हामी यताउति फर्किने मान्छे अप्ठ्यारो हुन्छ, यता उता अन्त फेरि एकछिन सुत्छु कि कट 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 खान्छ, फेरि जुरुक्कै उठ्छ, फेरि बस्छ, फेरि निन्द्रा यसो गर्छ, फेरि सुत्छु, फेरि दुख्छ, यसरी दिन काट्छ त। घडी हेर्दै पो सुत्छु त म त, 3 बजेछ 4 बजेछ भन्ने हो। अलिअलि त्यो झुकेर चाहिँ निदाइहाल्छ, मिसिक मिसिक निदाउँछ, अलिअलि सामान देख्छ कि नभए दुखेर कहाँ रातभरि यस्तै हो नि म त। झाक्रा।
ल साथीहरू, आज पनि हामी चाहिँ हाम्रो हिर्को कुमार काकाकोमा आएछौँ होइन। उहाँलाई चाहिँ केही खानेकुराहरू सहयोग लिएर आएछौँ। हामीले चाहिँ आलुहरू हामीले सकेको सहयोग छिमेकमा होइन। अनि उहाँको लागि खानाको लागि चाहिँ हामी छरछिमेकीहरूले सहयोग गरिराख्नु भएको छ। म लगायत अरू हाम्रो भाइहरू, हाम्रो काका बडाबा दाजुभाइहरू, छरछिमेकीहरू सबैजनाले सहयोग गरिराख्नु भएको छ अनि त्यही पिन्तेको लागि। र उहाँको उपचारको लागि चाहिँ अहिलेसम्म सहयोग जुटेको छैन, उठेको छैन। तपाईँहरूले फेरि पनि म के रिक्वेस्ट गर्न चाहन्छु भने उहाँको उपचारको लागि सहयोग गरिदिनु होला कृपया। उहाँको तर्फबाट र म लगायत हामी सबै छिमेकीको तर्फबाट म रिक्वेस्ट गर्न चाहन्छु, उहाँको चाँडोभन्दा चाँडो उपचारको आवश्यक छ। उहाँको खुट्टा चाहिँ सुनिरहेको छ एकदमै। यो चाहिँ फेरि अब यस्तोमा फुस्किया रहेछ, त्यसलाई फेरि जोइन गर्नुपर्ने हुन्छ हस्पिटल लगेर। अनि त्यसको लागि चाहिँ हाम्रो भोजमा हुँदैन, धरान घोकामै लानुपर्छ। पहिला कति कति जस्तो खर्च भएको थियो?
1,30,000 लाग्यो।
1,30,000 खर्च भएको रहेछ पहिला। अनि त्यो पनि हामी त्यति बेला चाहिँ हामीले पाङखाङवासीहरूले सबैले सहयोग गर्नुभएको थियो उहाँको लागि। अनि लगायत बाहिर आफन्तहरू, नाताहरू, देश विदेशमा रहनुहुने हाम्रो दाजुभाइहरूले पनि उहाँको लागि चाहिँ उपचारको लागि सहयोग गर्नुभएको थियो। र फेरि पनि सक्नुहुन्छ भने उहाँलाई एकचोटि पहिलाकै अवस्थामा ल्याउनको लागि सहयोग गरिदिनु होला।
पानी तताइ खाने छैन रहेछ। तल मसँग चलाउँदै हेरेको कितली छ, मसँग दुई तिनवटा कितली छ, पहिले आमाहरूले उ गरेको, मैले किनेको पनि छ, तर चलाएको छ है सबै, मैले कार्जेमा उ गरेकोहरू छ, कालो कालो छ, म पठाइदिन्छु त्यो
हुन्छ
ल जाउँ,
गएर पानी तताइ खानु।
हुन्छ, ल ल ल
लु जान्छौँ हामी अब।
ल काका बस्नु है, हामी लाग्यौँ।
ल ल ल ल ल
त्यो ऊ मने पो आउँछ होला, पकाउनु लगाउनु नि, मजाले बनाएर खानु न।
मरेको आउँछ नि।
आएन भने पनि त्यहीँ कराईहरू रहेछ, यसो मासु उ गर्नु न, काटेर पकाइ खानु।
लु
अहिलेलाई त त्यहाँ के हुन्छ नि, भोलि पकाइहाल्छ।
बस्नु है गइ।
मासुहरू पोली खानु, यसो औषधिले साह्रो पार्दै होला, मासुहरू खानु मन लाग्छ, यसरी औषधिले मार्दैन। औषधि तल आयो होला
दोरङ भाइ, ए साथीहरू, हामी चाहिँ अब यहाँ निरकुमार काकालाई हेरेर फर्किँदैछौँ होइन। उहाँको स्थिति एकदमै नाजुक छ, त्यस्तै छ। उहाँलाई चाहिँ खानाको लागि चाहिँ हामीले छरछिमेकीहरूले सहयोग गरिरहेछौँ होइन, सबैजनाले। अनि उहाँको उपचार खर्च चाहिँ अहिलेसम्म जुटेको छैन। अनि समथिङ अब पहिला 1,30,000 खर्च भएको थियो भन्नुभयो होइन। अब 1,30,000 भनेपछि त्यही 1,30,000भन्दा माथि नै लाग्छ होला। अब पहिला भन्दा अब त्यो फेरि पहिलाको ठाउँमा फेरि अपरेसन गरेर जोड्नुपर्ने हुन्छ, के के कसो हो। अनि त्यही हो साथीहरू होइन। अब तपाईँहरूले सक्नुहुन्छ भने यसो सहयोग गरिदिनुहोस् भन्दै आजको भिडियो चाहिँ अब यही सक्नु पर्ला होइन शर्मिला राई?
हजुर।
आजको भिडियो सक्दियौँ है।
हस् हस् बुढा, हस् बुढो अनिल राई माया गर्दैन भन्छ मेरो बुढोलाई, पक्रेर माया गर्नु मन लागेको छ म त, माया गर्दैन भन्छ भनेर लजाउँछ मेरो बुढो त।
सल्लाह सल्लाह गरेर बुढाबुढीले ल। अनि त्यसरी हामीलाई ए नगर न, ए नगर न भन्छु।
अरे ओ माया गर्दैन मलाई मेरो बुढीले भन्छ त नि।
अनि अब तपाईँलाई न के गर्छ
के गर्नु बुढो, आफ्नो बुढोलाई त यसो गर्ने, अरूले गर्नु त मारिहाल्छ होइन।
होइन न होइन। अनि हामी चाहिँ फर्किँदैछौँ। तपाईँहरूले हेरेर मजाले हामीलाई साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सँगसँगै फेरि पनि हाम्रो निरकुमार काकालाई सक्नुहुन्छ भने सहयोग गरिदिनु होला। तपाईँहरूको सानो सहयोगले उहाँको जिन्दगीमा ठुलो परिवर्तन आउन सक्छ र पहिलाको जस्तै उहाँले फेरि नयाँ जिन्दगी पाउन सक्नुहुन्छ भन्दै आजको भिडियोबाट चाहिँ म अनि शर्मिला राई दिल्ली बिदा हुन्छौँ। फेरि अर्को एपिसोडमा हाम्रो भेट भइहाल्नेछ। तबसम्मको लागि हेर्दै गर्नुहोला र
म कसरी डल्ली भएँ, आफू अग्लो हुनु पऱ्यो नि पहिले, अनि अरूलाई डल्ली भन्नुपर्छ क्या।
शर्मिला ब्लग रुरल नेपाल क्वेस्ट हेरेर इन्जोय गर्नुहोला है त। Okay, bye bye.